नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले लगाउनुभयो दर्ज्यानी चिन्ह। गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेबाट प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्ह प्रदान। सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाइने। अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने नवनियुक्त महानिरीक्षक सिंहको प्रतिबद्धता। आपराधिक तत्वसँगको साँठगाँठलाई निमित्यान्न पार्ने र आफ्ना सहकर्मीहरूलाई साथमा लिएर संगठन सुधारका कार्यहरू लागू गर्ने समेत प्रतिबद्धता। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई सुरक्षित भयरहित तवरबाट सम्पन्न गर्ने महानिरीक्षक सिंहको भनाई। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले लगाउनुभयो दर्ज्यानी चिन्ह। गृह मन्त्रालयमा सोमबार गृह सचिव टेक नारायण पाण्डेद्वारा सशस्त्र प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्ह प्रदान। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण, मर्यादित तथा विश्वसनीय ढंगले सम्पन्न गर्न सशस्त्र प्रहरी बलले काम सुरु गरिसकेको नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको भनाई। अहिलेको प्राथमिकता भनेकै स्थानीय तहको निर्वाचन भएकाले निर्वाचनको सुरक्षा र निष्पक्षताका लागि सशस्त्र प्रहरी बल तयार रहेको भनाई। निकट भविष्यमै हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि समेत आवश्यक तयारी हुँदै गरेको जानकारी। निर्वाचनको सुरक्षा जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल नेपाल तयार रहेको दावी। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले आफ्नो कमान्डमा नीतिगत सुधार गर्ने भनाई। सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिने समेत भनाई। आर्थिक पारदर्शिता आफ्नो पहिलो प्राथमिकता भएको समेत भनाई। राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणको कामलाई प्रभावकारी बनाइने दावी। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले प्रत्येक वर्ष सरुवा हुन सक्ने कर्मचारीको ट्रान्सफर फरकास्ट प्रकाशित गर्ने र सरुवामा आउने गरेका अनावश्यक दबावलाई अन्त्य गर्ने जिकिर। आज राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस विविध कार्यक्रम गरी मनाइयो। यस वर्ष गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार बन्ने मूल नाराका साथ दिवस मनाइयो। राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाबाट शुभकामना व्यक्त। सूचना प्रविधिको क्षेत्रमा लगानीको वातावरण सुधार गर्न ज्ञानमा आधारित समाज तथा डिजिटल साक्षरतामा जोड दिनुपर्ने भनाई। सूचना तथा सञ्चार प्रविधिलाई व्यवस्थित गर्न सरकारले नीतिगत कानुनी प्रक्रिया निर्माण। परिमार्जन र सुधारका कार्य उच्च प्राथमिकताका साथ अघि बढाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको स्पष्टोक्ति। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको अनुसार मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गरिने। विद्युतीय प्रणाली अन्य मन्त्रालयहरूमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना। सूचना र प्रविधिमा सबै नागरिकको पहुँच विकास गर्न सरकारद्वारा पूर्वाधार विकासमा जोड। परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको गृह सचिव टेक नारायण पाण्डेको जिकिर। अहिलेको आवश्यकता धन 1 लाख नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरीको आवश्यकता। नेपाल व्यायाम मन्दिरले आयोजना गर्ने 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाले मुख्य प्रायोजन गर्ने। 16औं धर्मश्रीका विजेतालाई नगद 10 लाखको व्यवस्था। भोलि वैशाख 20 गते सार्वजनिक बिदा। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईदका दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। कुनै पनि बहानामा अब निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। अँध्यारोमा राखेर उज्यालो मात्रै नभएर निजी क्षेत्रलाई हतोत्साही गर्न नहुने गोल्छाको जिकिर। अध्यक्ष गोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा, ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने भनाई। विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर।
अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रसारण लाइन नजोडिएको जानकारी। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकिएको अवस्था। गत वर्षको बजेटमा 200 मेगावाट बढी विद्युत उत्पादन गर्न सहुलियत दिए जस्तै यो वर्षको बजेटमा 50 मेगावाट माथिका लागि पनि सहुलियत दिनुपर्ने माग। अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्रै ल्याउने। व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह। सरकारद्वारा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत। खोटाङका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय। महिला गैर सरकारी संस्था महासंघ र संकल्पले स्थानीय तहमा महिला सहभागिता बढाउनु पर्नेमा जोड। कार्यक्रममा पाँच दलीय सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकामा मेयरकी साझा उम्मेद्वार सृजना सिंहले मेयरमा महिला उम्मेद्वार बनाएर नेपाली कंग्रेसले आरक्षणका आधारमा मात्र महिला अघि सार्छ भन्ने भ्रम तोडेको भनाई। उहाँले आफू मेयर बनेपछि महिलाको सिप विकास र सुरक्षाको विषयलाई विशेष ध्यान दिने जिकिर। त्यस्तै विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार समीक्षा बास्कोटाले काठमाडौँलाई महिलाका लागि संवेदनशील र सुरक्षित बनाउनु पर्नेमा जोड। यसपटक काठमाडौँ महानगरपालिकामा क्षमता र उत्कृष्टताको हिसाबमा मत परिवर्तन गर्नुपर्ने बेला आएको समेत भनाई। टोखा नगरपालिकामा नेपाली कंग्रेसबाट मेयरकी उम्मेद्वार रजनी थापाले महिला आफै सक्षम भएकाले आफ्नो हक अधिकारको प्राप्तिका लागि आफै लड्नुपर्ने जिकिर। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह। भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला। देशभर थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 18 जना संक्रमण मुक्त। हाल देशभर 211 जना सक्रिय संक्रमित। साताको पहिलो दिन नेप्से परिसूचक करिब 50 अङ्कले गिरावट। सोमबार शेयर बजार मापक नेप्से परिसूचक 48.73 अङ्क घटेर 2307.44 बिन्दुमा झर्यो। सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था र सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 2% बढ्यो। नेपाल फाइनान्सको शेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार। भारतको मुम्बईबाट पश्चिम बंगालको दुर्गापुरका लागि उडेको स्पाइस जेट बोइङ B737 विमानको अवतरणको क्रममा ठूलो आँधीको सामना। आँधीबीच चालकले विमानलाई सुरक्षित अवतरण गराए। आकस्मिक अवतरणका क्रममा 17 जना घाइते। घाइते हुनेमा 14 जना यात्रु र चालक दलका 3 सदस्य। दुर्गापुर स्थित काजी नजरुल इस्लाम एयरपोर्टमा अवतरण गर्ने क्रममा विमान आँधीमा फँसेको जानकारी। आँधीले विमान हल्लिएपछि क्याबिनका सामान खस्दा केही यात्रुको टाउकोमा चोट। दुर्घटनाबारे अनुसन्धान गर्न नागरिक उड्डयन महानिर्देशनालयको आदेश। युक्रेनको युद्धग्रस्त शहर मारियोपोलमा भवनमुनिको बङ्करमा फँसेका करिब 100 जना नागरिकको उद्धार। 2 महिनादेखि बङ्करमा रहँदै आएका ती नागरिकहरू सोमबार जापोरिजिया शहरमा आइपुग्ने। बङ्करबाट बाहिर निस्केका एकजनाले आफ्नो अनुभव सुनाउँदै आफूहरूले 2 महिनादेखि घाम पनि नदेखेको भनाई। मारियोपोल गएको साताबाट युक्रेनी सैनिक र रुसी दुवै सैनिकको कब्जामा। एजोभस्टल स्टिल वर्कमा पछिल्लो समय युक्रेनी सेनाको नियन्त्रणमा। संयुक्त राष्ट्रसंघले युद्धग्रस्त क्षेत्रमा फँसेका नागरिकलाई निकाल्ने काम शनिबारदेखि सुरु गरेको जानकारी। संयुक्त राष्ट्रसंघले उद्धार गरिएका नागरिकहरूलाई कता राखिएको बारेमा जानकारी नभएको भनाई। संयुक्त राष्ट्रसंघका अनुसार सयौंको संख्यामा अझै नागरिकहरू बङ्करमै। मृत्यु हुनेमा 6 जना बालबालिका। आगलागीमा परी केही घाइते। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृतक संख्या बढ्न सक्ने अनुमान। सोमबार बिहान राजधानी मनिला नजिक रहेको क्युजोन क्षेत्रस्थित विश्वविद्यालय परिसरमा रहेको एक घरबाट आगो लागेको बीबीसीमा उल्लेख। हालसम्म 80 भन्दा बढी घर जलेर नष्ट भएको जानकारी। बिहानको समयमा आगलागी हुँदा अधिकांश मानिस निद्रामा रहेकाले क्षति बढी भएको हुन सक्ने भनाई। आगलागी नियन्त्रणका लागि 2 घण्टा समय लागेको भनाई।
आगलागी भएको क्षेत्र फिलिपिन्सकै धेरै जनघनत्व भएको बस्ती रहेको भनाई। नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो 2020 खेल भारी वर्षा भएपछि रद्द। नेपालले अब तेस्रो खेल बुधबार खेल्ने। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्ने। 2020 पछि नेपालले एक दिवसीय सिरिज त्रिवी मैदानमा नै खेल्ने। छैटौं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लबको लगातार दोस्रो जित। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा सोमबारको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सेटमा हरायो। आर्मीले गण्डकी माथि 25-19, 25-8 र 25-18 को सेटमा जित हासिल गर्यो। जितसँगै आर्मीले दुई खेलमा 6 अङ्क जोड्यो। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको पुरुषतर्फको पहिलो खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई पनि 3-0 को सोझो सेटमै हरायो। हेल्प नेपालले ढोरपाटनलाई 25-21, 27-25 र 25-20 को सेटमा जित निकाल्यो। जितसँगै हेल्प नेपालले 3 अङ्क जोड्यो। ढोरपाटनको भने यो लगातार दोस्रो हार। सहज जितसँगै आर्मीले अङ्क तालिकामा स्पष्ट 3 अङ्क जोड्न सफल। विजयी आर्मीले अब मंगलबार के हो यो? विजयी आर्मीले अब मंगलबार एपीएफसँग खेल्नेछ भने पराजित एभरेस्टले न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग मंगलबार नै खेल्ने। प्रतियोगिता अन्तर्गत महिलातर्फको दोस्रो खेलमा नेपाली पुलिसले नियमित स्पाइकर सरस्वती चौधरी बिनाको एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। जितसँगै पुलिसको जितबाट प्रतियोगितामा विजयी सुरुवात। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट विद्रोह गरेका खेलाडीहरूले अखिल नेपाल फुटबल संघ एन्फालाई बुझाए पत्र। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै बन्द प्रशिक्षण छोडेको खेलाडीले सोमबार एन्फालाई बुझाए पत्र। हवस् त, 100% समाचार अहिलेलाई यति नै। नमस्कार।